एलिना, कति हजुरको स्कुल जानुहुन्छ? स्कुल जानुहुन्छ? हजुरको नाम?
एलिसा।
एलिसा। हजुर कति वर्षको हुनुभयो?
2 वर्ष।
2 वर्षको हुनुभयो। अहिले घटना घटेको 5 महिना पुरा पुगिसक्यो।
त्यो अब हामीलाई त्यसको विषयमा थाहा छैन सर। हामीले तपाईँ जस्तै मिडिया मार्फत यो के अरे यो समाचार मात्र सुने हो होइन।
हजुर
अहिलेसम्म त्यसको खै अब कागजातहरू डकुमेन्टहरू सबै बुझाइसक्यो, हामीले जान्ने बुझ्ने होइन, सबै कागजातहरू बुझाइसकेका छौँ।
हजुर।
तर अहिलेसम्म के हो कसो हो अब केही थाहा अत्तो पत्तो छैन सर।
कैलाली जिल्लाको मसुरिया भन्नाले गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 अन्डैयामा जुन किसिमको घटना घट्यो, यो घटना जुन कलादेवीको बारेमा के भइरहेको छ, खासमा किन रोकियो सर?
दिने होइन, हामीले निर्देशना वन निर्देशालय मार्फत तपाईँको यो शुक्ला खाताको सुब्बाले दिने हो होइन।
हजुर
हामीले सिधै राहत दिन मिल्दैन, हामीले राहतको लागि सिफारिस गर्ने हो।
हजुर।
त्यो सबै कागज डकुमेन्ट तयार भएको छ, भोलि हामी चाहिँ पठाउँदैछौँ।
ए अनि भनेपछि कहिलेसम्म पीडित परिवारले राहत पाउनुहुन्छ भन्ने कुरा कुनै जानकारी दिन सकिन्छ सर?
रिपोर्ट होइन सबै पुग्नु प्राप्त हुनुपर्ने कागजहरू सब प्राप्त भइसक्यो।
हजुर हजुर।
अब हामी भोलि पठाउँछौँ।
भोलि हजुरले पठाउनु भयो भने अब धेरै समय हामीले पीडित परिवारले कुर्नुपर्ने।
अब धेरै समय लाग्दैन, रात भन्ने कुरो चाँडै हुनुपर्ने हो।
हजुर
तर यसो अब मुद्दा फिल्ड भेरिफाई दुनियाँ प्रक्रियाहरू छन्, त्यो सबै सम्पूर्ण भइसक्यो, पुरा भइसक्यो।
हजुर
अब जति सक्दो चाँडै उहाँले राहत पाउनुपर्छ।
हजुर
त्यसमा हामीलाई पनि अलिकति चाहिँ अप्ठ्यारो भइरहेको छ। राहत जस्तो कुरो तपाईँ लगाउनुपछि प्रतिक्रिया काम खास हुन्न, त्यही भएर अब भोलि हामी पठाउँछौँ, निर्देशालय मार्फत जान्छ र तुरन्तै त्यसको राहत प्राप्त हुन्छ।
हजुर हजुर। उदाहरणका लागि हामी जेनिसा बोहरालाई लिन सक्छौँ। उहाँले यिनै लाला बालालाई पाल्छु, म हुर्काउँछु, म पढाउँछु भनेर चाहिँ विभिन्न मिडियामा चाहिँ भन्नुभएको थियो। कान्तिपुरले पनि उहाँको समाचारलाई प्राथमिकका साथ छापेको थियो। दर्शकहरू, अहिले यी लाला बालाहरूलाई हेर्ने मान्छे
त्यो माया दिन नसके नि मैले सक्ने माया दिइरहेको छु। अब यिनीहरू बच्चाहरूलाई दिइरहेको छु, भोक लागेको खाना भयो, सरसफाइ यताउता सक्ने दिइरहेको।
बच्चाहरूलाई चाहिँ दिइराख्नु भएको छ। नेपाल सरकारले जसरी बाघबाट आक्रमण भएर जुन मृतक कलादेवी धामीको परिवारलाई जुन राहत क्षतिपूर्ति बापत 10 लाख रुपियाँ दिने घोषणा गरिएको थियो, त्यो चाँडोभन्दा चाँडो पीडितको हातमा पुर्याओस्, दियोस्। दर्शकहरू, आज हामी गौरीगङ्गा नगरपालिकाको यो बडैपुर भन्ने स्थानमा आइपुगेका छौँ। आजभन्दा 5 महिना अगाडि यही स्थानीय जङ्गलमा घाँस काट्न गएको बेला कलादेवी धामीलाई बाघले खाएको थियो। आज त्यो बाघलाई चाहिँ मारेको भन्ने खबर सुन्नमा आइसकेभन्दा पश्चात यसको वास्तविकता बुझ्न हामी आएका छौँ। दर्शकहरू, 2077 साल पुस महिनादेखि कैलालीमा जब श्रृङ्खलाबद्ध तरिकाले बाघले स्थानीयहरूलाई चाहिँ एकाएक आक्रमण गर्न खोज्यो, कहिले यही गाउँमा बाघले दिन दहाडी गाई वस्तु पशु चौपायामाथि चाहिँ आक्रमण गर्यो भने कहिले जङ्गल गएका, जङ्गल हिँड्दै गरेका, जङ्गलको बाटो यात्रा गर्दै गरिरहेका धेरै व्यक्तिहरूलाई चाहिँ बाघले आक्रमण गर्यो। बाघको आक्रमणबाट धेरैले ज्यान पनि गुमाउनु परेको अवस्था छ। र अहिले बाघको आक्रमणभन्दा पछि यी साना बाबुहरू, एउटा अर्को बाबु हुनुहुन्छ, यी दुईटा छोरीहरू हुनुहुन्छ यहाँ, आमाविहीन हुन पुगे। अहिले आमाको मायाले यिनीहरूलाई निकै पिरोलिरहन्छ, तर आमाको माया बुवाले, हजुरआमाले र ठुली मम्मी, कान्छी मम्मीहरूले चाहिँ दिइरहनु भएको छ। के गर्नु, यो प्रकृतिको लीला भनौँ या दैवको लीला भनौँ, जसरी एकाएक साथीसँगै घरमा घाँस ल्याउनका लागि नजिकै रहेको जङ्गलमा गएको बेला चाहिँ एकाएक त्यस्तो घटना भइसकेभन्दा पश्चात गाउँ नै शोकाकुल बनेको थियो। र आज हामी 5 महिनाभन्दा पछि यही घरमा यहाँको अवस्थाका बारेमा बुझ्नलाई यहाँ आएका छौँ। आज हामी उहाँको श्रीमानसँग कुराकानी गर्नेछौँ। सक्दो प्रयास हामी यी नानी छोरीहरूसँग पनि कुराकानी गर्नेछौँ। हजुरको नाम के हो?
एलिना।
एलिना। कति हजुरको स्कुल जानुहुन्छ? स्कुल जानुहुन्छ? हजुरको नाम?
एलिसा।
एलिसा। हजुर कति वर्षको हुनुभयो?
2 वर्ष।
2 वर्षको हुनुभयो। अनि यो के नि यो समातेको? स्याउ हो। अनि घरमा अरू को को हुनुहुन्छ तपाईँको? एलिना, को को हुनुहुन्छ? को को हुनुहुन्छ तपाईँको घरमा?
मम्मी बाबा
हात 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 निकालेर को को हुनुहुन्छ भन्नु त?
बाबा मम्मी बजै बाजे।
सबै छन् होइन? भाइ बहिनी सबैजना हुनुहुन्छ है। अनि भाइलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँ? हेर्नुहुन्न? कहाँ जानुहुन्छ त अनि? अनि आज एलिसा होइन,
हजुर भन्न।
एलिसाको आज हामी एउटा गीत सुन्छौँ। गीत गाउन आउँछ? आउँछ होला, आउँछ है? आउँछ कि आउँदैन? कविता भन्न आउँछ? आउँदैन? गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 बस्ने कला देवी धामीलाई जसरी बाघको आक्रमणबाट चाहिँ यो संसार छोड्न बाध्य हुनुभयो, उहाँको श्रीमान त्यति बेला विदेशमा हुनुहुन्थ्यो। आज चाहिँ उहाँ घर आइसक्नु भएको अवस्था छ। अहिले चाहिँ निरन्तर 5 महिनादेखि यी साना लाला बालाहरूलाई चाहिँ उहाँले स्याहार्दै सुमाल्दै आउनु भएको छ र राज्यले पनि उहाँको घर परिवारलाई केही राहत दिन्छौँ भन्ने कुराहरू गरेको थियो। अहिलेसम्म उहाँहरूले पाउनु भयो या पाउनु भएन, आज हामी यो विषयमा कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, मेरो नाम गणेश बहादुर धामी होइन।
हजुर
म पहिला यो जुन घटना घटेको थियो नि त्यतिखेर म विदेशमा थिएँ होइन।
हजुर हजुर
म गएको एक साल पुगेको थियो, ठिक्कै एक साल भएको थियो त्यो दिन, फागुन 2 गते मलाई एक साल एक दिन भएको थियो त्यो घटना सुनेपछि।
हजुर हजुर हजुर।
अनि त्यहाँ गएपछि मेरो कम्पनी पनि सुरुमा यो कोरोनाले गर्दाखेरि 4-5 महिना चलेन क्या, चलेन, कामै भएन,
त्यो कामै भएन, तपाईँ विदेश जानुभयो, काम केही पनि भइदिएन त्यहाँ।
काम पनि भएन। अनि त्यस्तो कम्पनी पनि खासै राम्रो थिएन।
हजुर।
त्यो भएर अब 4-5 महिना काम भएन, 4-5 महिना जति भयो।
जस तपाईँ अब हरेक कुराहरू हेर्दा चारैतिरबाट हामीले चाहिँ यसो बुझ्नु पर्दा तपाईँले चाहिँ गाउँमा अलिकता आर्थिक स्थिति पनि तपाईँको चाहिँ निकै कमजोर र तपाईँले साबटी ऋणहरू गरेर चाहिँ विदेश जानुभयो, कोरोनाको कारणले गर्दा काम बन्दिएन, गएको 6 महिना मात्रै पुगेको थियो है,
हजुर 6 महिना होइन, गएको चाहिँ एक साल पुगेको थियो।
गएको 1 वर्ष पुगेको थियो, काम भएन, काममा लागेको 6 महिना मात्रै पुगेको थियो, तपाईँ जानुभएको 1 वर्ष भएको थियो।
6 महिना जति चाहिँ काम भएन, 6 महिना जति। हजुर हजुर
भनेपछि एकाएक त्यस्तो किसिमको घटना हुन पुग्यो।
यस्तो घटना घट्यो। हजुर
कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
त्यो दिन अब आफैले अब कसरी भन्नु मैले त्यो दिनलाई, म त काममै थिएँ होइन, काममा थिएँ।
हजुर
अनि काममा गएको थिएँ तर काम चाहिँ थिएन, त्यतिकै बसिरहेको थियौँ हामी।
हजुर
अनि मैले फोन गरेँ होइन, फोन गरेर बहिनीले उठाइन्, यस्तो यस्तो भयो भने। अनि मैले फेरि भाउजूको मोबाइलमा फोन गरेँ, अनि भाइले लगाएर रहेछ जङ्गल।
हजुर।
अनि मैले के हो, अनि यस्तो यस्तो भयो। अनि मैले भने अनि धेरै हो कि कसो हो, अस्पताल लिनेसम्मको हो कि भने, होइन बितिसक्यो भने। अनि मैले फोन काटेँ। पछि धेरै बेरसम्म म रोएँ। त्यहाँ कसै साथीहरूलाई पनि भनेन मैले, त्यहाँ साथीहरू बसिरहेको थिएँ, म एक्लै उतापट्टि गएर बसेँ, रोएँ।
अब तपाईँले
अनि सम्झेँ, छोराछोरीलाई सम्झेँ, सबैलाई सम्झेँ। अनि बेलुका 5 बजे छुट्टी थियो मेरो, रुममा आएँ, नुहाएँ, बसेँ। अनि त्यहाँदेखि दाईहरूलाई फोन गरेँ, त्यहीँ दाईहरूले थाहा रहेनछ। अनि दाईले भने यस्तो यस्तो हो, उसले नै फोन गरेको थियो मलाई। पछि सुनेपछि मैले आफैले फोन गरेन।
हजुर।
त्यसपछि यस्तो यस्तो घटना भएर के गर्छस् भाइ भने, यस्तो के गर्नु दाइ, अब खै अब घर जाने भने, अब खै पैसा पनि छैन केही छैन भने। अनि ऊ दाइले ल जाउँ त भन्यो। अनि टिकट सिकट काट्न गयौँ बेलुकातिर
जस्तो कि त्यहाँ तपाईँ रहँदा घटना घटिसकेभन्दा पश्चात तपाईँको त्यहाँ साउदी होइन, कतारमा रहेको केही सामाजिक संस्थाहरूले चाहिँ सहयोग गर्छौँ भन्ने कुराहरू गर्नुभएको थियो।
नै कतार। हजुर सहयोग चाहिँ त्यो के अरे त्यो दाइको नाम लम्कीको भन्नुभएको थियो, छत्रपति साईले चाहिँ मलाई धेरैचोटि धेरै सल्लाह पनि दिनुभएको थियो, धेरै कुराहरू सम्झाउनु पनि भएको थियो।
हजुर।
केही सहयोग पऱ्यो भने भाइ हामी पनि गर्छौँ भन्नुभएको थियो। त्यसपछि यहाँ आएपछि चाहिँ उहाँसँग पनि कुराकानी भएन मेरो।
जस्तो कि तपाईँको अब घटना त घट्यो, घटना घटिसकेभन्दा पश्चात जब राज्यले पीडित परिवारलाई उचित राहत क्षतिपूर्ति चाहिँ दिने कुराहरू गरेको थियो, 10 लाख रुपियाँ चाहिँ दिने चाहिँ मन्त्री परिषदबाट नै एउटा चाहिँ यो निष्कर्ष निकालेको चाहिँ अवस्था थियो र थुप्रै मिडियाहरूले पनि त्यसलाई चाहिँ बाहिर ल्याएका थिए।
हजुर
र के छ तपाईँले अहिले घटना घटेको 5 महिना पुरा पुगिसक्यो,
त्यो अब हामीलाई त्यसको विषयमा थाहा छैन सर। हामीले तपाईँ जस्तै मिडिया मार्फत यो के अरे यो समाचार मात्र सुने हो होइन।
हजुर
अहिलेसम्म त्यसको खै अब कागजातहरू डकुमेन्टहरू सबै बुझाइसक्यो, हामीले जान्ने बुझ्ने होइन, सबै कागजातहरू बुझाइसकेका छौँ।
हजुर।
तर अहिलेसम्म के हो कसो हो अब केही थाहा अत्तो पत्तो छैन सर त्यसको लागि।
भनेपछि तपाईँहरूले डकुमेन्टहरू कहाँ बुझाउनु भयो?
हामीले सबै जिल्ला वन कार्यालयमा धनगढी।
जिल्ला वन कार्यालयमा बुझाउनु भयो र अहिलेसम्म त्यो जुन सरकारले दिने भनेर चाहिँ निर्णय गरेको थियो त्यो पैसा चाहिँ पाउनु भएको छैन।
हजुर। पाएको छ।
2 लाखको पठाउनु चाहिँ सत्य भन्नु न।
र जुन 2 लाख रुपियाँ पाउनु भएको भन्ने कुराहरू छ त्यो कहाँदेखि पाउनुभयो तपाईँहरूले?
हजुर। ए त्यो चाहिँ हामीले त्यो सरकारबाट होइन, त्यो तल सिएफसी छन् यहाँ जङ्गलको सिएफसी, अनि तिनीहरूले चाहिँ हाम्रो तर्फबाट हो भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर र हजुर
समन्वय समितिबाट हो, यो सरकार
त्यो कति महिनामा दिन्छु भने त्यो पैसा चाहिँ त्यो कुरा भएको थियो कि
नै त्यसको विषयमा केही कुरा भएको थिएन। त्यो 2 लाख चाहिँ सरकारबाट होइन भन्नुभएको थियो होइन उहाँ सरले, हामीले यो संस्था मार्फत सहयोग गरे भन्नुभएको थियो।
हजुर हजुर हजुर। आज हामी तपाईँको यस विषयमा जिल्ला वन कार्यालय प्रमुख हाम्रो डिएफओ साहबसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। दर्शकहरू, हामीसँग यति बेला कैलाली जिल्ला वन कार्यालय प्रमुखका डिएफओ रामसुन्दर कणेल जोडिनु भएको छ। जसरी फागुन 2 गते घाँस काट्न गएकी कलादेवी धामीमाथि बाघले आक्रमण गर्यो, बाघको आक्रमणबाट उहाँको निधन भयो र निधन भइसकेभन्दा पश्चात नेपाल सरकार जुन वन मन्त्रालयले जुन एक किसिमको राहत स्वरूप क्षतिपूर्ति दिने भन्ने कुराहरू भएको थियो, अहिले 5 महिना बितिसक्यो तर त्यो परिवार, पीडित परिवारले चाहिँ पाउन सक्नु भएको छैन। के कति कारणले गर्दा उहाँहरूले चाहिँ त्यो पाउन नसक्नु भएको, यो कुराकानी हामी प्रत्यक्ष रूपमा हाम्रो डिएफओ साहबसँग सोध्नेछौँ। डिएफओ साहब नमस्कार।
नमस्कार।
सर यो जुन कैलाली जिल्लाको मसुरिया भन्नाले गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 अन्डैयामा जुन एक किसिमको घटना घट्यो, यो घटना जुन कलादेवीको बारेमा के भइरहेको छ, खासमा किन रोकियो सर?
तपाईँको उहाँहरूले निवेदन दिनुभयो होइन, हामीले फिल्ड गर्नुपर्ने सम्पूर्ण कागजहरू पुरा भइसक्यो।
हजुर हजुर
मुजुका पनि बनेर अस्ति 4-5 7 दिन भयो, मुजुका पनि बनेर आइसक्यो होइन।
हजुर
त्यो सम्पूर्ण काम पुरा भयो। अब हामी रात हामीले दिने होइन, हामी निर्देशना वन निर्देशना मार्फत तपाईँको यो शुक्लाफाटा यसो बाबुले दिने हो होइन।
हजुर
हामीले सिधै राहत दिन मिल्दैन, हामीले रातको लागि सिफारिस गर्ने हो।
हजुर।
त्यो सबै कागज डकुमेन्ट तयार भएको छ। भोलि हामी चाहिँ पठाउँदैछौँ।
ए अनि भनेपछि कहिलेसम्म पीडित परिवारले राहत पाउनुहुन्छ भन्ने कुरा कुनै जानकारी दिन सकिन्छ सर?
रिपोर्ट होइन सबै पुग्नु प्राप्त हुनुपर्ने कागजहरू सब प्राप्त भइसक्यो।
हजुर हजुर।
अब हामी भोलि पठाउँछौँ।
भोलि हजुरले पठाउनु भयो भने अब धेरै समय हामीले पीडित परिवारले कुर्नुपर्ने।
धेरै समय लाग्दैन, रात भन्ने कुरो एकदम चाँडै हुनुपर्ने हो।
हजुर
तर यसो अब मुजुका फिल्ड मुजुका फिल्ड भेरिफाई दुनियाँ प्रक्रियाहरू छन्, त्यो सबै सम्पूर्ण भइसक्यो, पुरा भइसक्यो।
हजुर
अब जति सक्दो चाँडै उहाँले राहत पाउनुपर्छ।
हजुर
त्यसमा हामीलाई पनि अलिकति चाहिँ अप्ठ्यारो भइरहेको छ। रात जस्तो कुरो तपाईँ लगाउनुपछि प्रत्यक्ष काम खास हुन्न, त्यही भएर अब भोलि हामी पठाउँछौँ, निर्देशालय मार्फत जान्छ र तुरन्तै त्यसको राहत प्राप्त हुन्छ।
हजुर हजुर। धन्यवाद धन्यवाद हाम्रो डिएफओ साहब श्याम सुन्दर कणेल सरलाई होइन, जुन जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कैलाली जिल्ला वन अधिकृत डिएफओ श्याम सुन्दर कणेल। उहाँले जानकारी गराइसक्नु भएको छ। कागज प्रक्रियाहरू जुन प्रक्रियागत कुराहरू चाहिँ केही बाँकी थियो, हामीले सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अब हामीले सिफारिस गर्न मात्र बाँकी छ, धेरै समय लाग्दैन। पीडित परिवारले चाँडै नै राहत पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँले प्रष्ट पारिसक्नु भएको छ। दर्शकमानहरू, यिनै लालाबाला हुन्, तपाईँले क्यामेराको फ्रेममा देखिरहनु भएको होला। जुन नरपिचास नरभक्षी बाघले यिनै नाला बालाको खुसी यसरी लुट्यो, यो हामी संसारमा बयानै गर्न सक्दैनौँ। केही नेपालका सामाजिक अभियन्ता भनाउँदा एक दुईजना हुनुहुन्छ। उदाहरणका लागि हामी जेनिसा बोहरालाई लिन सक्छौँ। उहाँले यिनै लाला बालालाई पाल्छु, म हुर्काउँछु, म पढाउँछु भनेर चाहिँ विभिन्न मिडियामा चाहिँ भन्नुभएको थियो। कान्तिपुरले पनि उहाँको समाचारलाई प्राथमिकका साथ छापेको थियो। दर्शकहरू, अहिले यी लाला बालाहरूलाई हेर्ने मान्छे छैन। सरकारले दिने भनेको जुन राहत स्वरूप क्षतिपूर्तिको प्रक्रिया भने हामीले तपाईँलाई सुनाइसक्यौँ। हामीले जिल्ला वन कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँले चाहिँ प्रष्ट भनिसक्नु भएको छ, धेरै समय लाग्दैन, ढुक्क रहनुहोस्, सरकारले दिने भनेको क्षतिपूर्ति अवश्य पाउनुहुनेछ। र म एकजना हाम्रो के छ अहिले बालबालिकाहरूलाई कसरी तपाईँहरूले चाहिँ राखिराख्नु भएको छ होइन, के समस्याहरू केही छ भने पनि आज हाम्रो मिडिया मार्फत तपाईँले दर्शाइदिनुहोस्।
अब समस्या त बच्चा खाना लाउनु सब हरेक चिज किनेर खानुपर्छ।
हजुर,
दुख बिराम लागेको बेला पैसा पानी छैन, अब कमाउने मान्छे पनि घरै बस्नु भएको छ होइन, अनि कसले दिन्छ होइन बच्चाहरूलाई खानको लागि लाउनको लागि चाहियो, पढाउन लेखाउनको लागि पनि चाहियो।
भनेपछि अहिलेसम्म चाहिँ जुन 2 लाख रुपियाँ जुन नाबालक बालबालिकाको खातामा जम्मा गरिएको छ त्यो पैसा यी नाबालकहरू ठुलो भइसक्यो भने आवश्यक पऱ्यो भने चाहिँ उनीहरूले निकाल्न पाउने मात्रै व्यवस्था छ, अन्य छैन त्यस्तो।
हजुर, अरू अरू अन्य केही छैन त्यस्तो।
जस्तो कि आज हामीले जिल्ला वन कार्यालयमा पनि कुराकानी गरेका थियौँ जुन यो घटना सम्बन्धीको बारेमा जिल्ला वन प्रमुखले पनि चाहिँ चाँडोभन्दा चाँडो हामीले चाहिँ जुन दिनुपर्ने राहत क्षतिपूर्ति चाहिँ हामी उपलब्ध गराउँछौँ, हामीले निकै अगाडि प्रोसेस चालिसकेका छौँ भन्ने कुरा गर्नुभएको छ।
यहाँ बस्न, यहाँ बस।
त्यो कुरालाई कतिको मान्नुहुन्छ तपाईँ?
हजुर, अब दिनुहुन्छ भने आश त छ, अब दिनुहुन्छ कि हुन्न, कति टाइम लाग्ने हामीलाई सब लगभग छिटै नै दिए हुन्थ्यो।
भनेपछि म श्रीमानसँग सोध्न चाहन्छु, जस्तो कि अहिले तपाईँले चाहिँ पहिला पनि दुईवटा नानीहरू सँगै जन्मिए, त्यसभन्दा पछि पनि दुईवटा नानीहरू सँगै जन्मिए होइन। जसरी अहिले यी नानीहरू जुन एउटा किसिमको जुन यिनीहरूलाई हरेक चिज आफैले गर्नुपर्ने अवस्था छ, यिनीहरू केही पनि जान्दैनन्, यिनीहरू चाहिँ आफ्नो बिनारो भन्ने चिन्दैनन् होइन। यस्तो अवस्थामा जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
अब जिन्दगी भने अब के अरे भन्छ नि स्वास्नी लोग्ने भनेको एक रग दुई पाङ्रा भन्छ होइन।
रथको दुई पाङ्ग्रा हो। हजुर,
चल्न त गाह्रै हुन्छ, तैपनि अब मैले अब उसको जति माया दिन नसके नि मैले सक्ने माया दिइरहेको छु। अब यिनीहरू बच्चाहरूलाई दिइरहेको छु, भोक लागेको बेला खाना भयो, सरसफाइ यताउता सक्ने दिइरहेको छु भन्नु पऱ्यो।
बच्चाहरूलाई चाहिँ दिइराख्नु भएको छ। अनि यो बाबुले तपाईँलाई मम्मी भन्नुहुन्छ कि ड्याडी भन्नुहुन्छ?
मम्मी पनि भन्छ, ड्याडी पनि भन्छन्।
ए, मम्मी पनि तपाईँलाई भन्छन्, ड्याडी पनि तपाईँलाई भन्छन् होइन।
ड्याडी हजुर।
तर जसरी जुन घटना सम्झिँदा र यी नानी बाबुहरूले जसरी तपाईँप्रति चाहिँ एउटा विश्वास दिलाएर चाहिँ माया गर्नुहुन्छ, त्यति बेला चाहिँ त्यो घटनालाई पनि केही बिर्सिने कोसिस गर्नुहुन्छ तपाईँले?
बिर्सिने भन्दा नि अब यस्तो अब कतिखेर अब मान्छे जन्मिन्छ होइन, अवश्य मर्छ भन्ने लाग्छ। अब भोलि हामी पनि मर्ने नै हो भन्ने लाग्छ। अब कतिखेर अब यो केटाकेटीलाई देख्दाखेरि आफ्नै जिन्दगी अब सोच्दाखेरि चाहिँ आफूलाई कस्तो दिगदार लगाएर आउँछ।
अवश्य अवश्य, दिगदार लाएर लाएर आउँछ होइन।
हजुर
भनेपछि जे होस् तपाईँले चाहिँ एउटा बाध्यता पनि हुँदो रहेछ, मानिसले बिर्सिने, मान्छेले भुल्ने होइन।
हजुर बोल्ने हजुर।
दर्शकहरू, आज हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ। आजको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी यो आग्रह गर्न चाहन्छौँ, नेपाल सरकारले जसरी बाघबाट आक्रमण भएर जुन मृतक कलादेवी धामीको परिवारलाई जुन राहत क्षतिपूर्ति बापत 10 लाख रुपियाँ दिने घोषणा गरिएको थियो, त्यो चाँडोभन्दा चाँडो पीडितको हातमा पुर्याओस्, दियोस् भन्ने हाम्रो कामना छ। हामी यही आग्रह गर्न चाहन्छौँ। दर्शकहरू, तपाईँले भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने पिटी टट मदन राजलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि दीपक रावल बिदा हुन चाहन्छु। नमस्ते।